चालु आर्थिक वर्षको मक्सिर मसान्तसम्मको राजस्व सङ्कलनमा दबाव देखिएको छ। चालु आर्थिक वर्षको 2082-83 को मक्सिरसम्मको राजस्व सङ्कलन लक्ष्यभन्दा कम भएसँगै राजस्व सङ्कलनमा दबाव परेको देखिन्छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्षको मक्सिरसम्ममा 5 खर्ब 20 अर्ब 44 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखिएकोमा जम्मा 4 खर्ब 9 अर्ब 78 करोड रुपियाँ मात्रै सङ्कलन भएको छ, जुन लक्ष्यको 78.74% मात्रै हो।
जेनजी आन्दोलन लगायतका कारण उद्योग धन्दामा परेको असरले राजस्व संकलनमा प्रत्यक्ष असर परेको देखिएको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष 2082-83 को मंसिरसम्मको राजस्व संकलन लक्ष्यभन्दा कम हुनुले यो कुरा थप प्रष्ट भएको हो। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्ष 2082-83 का लागि 14 खर्ब 80 अर्ब रुपैयाँको वार्षिक राजस्व लक्ष्य राखिएको थियो। उक्त लक्ष्य मध्ये मंसिरसम्म 5 खर्ब 20 अर्ब 44 करोड रुपैयाँ संकलन गर्ने लक्ष्य सरकारले लिएको थियो। तर अर्थ मन्त्रालयको मंसिर अन्तिमतिरको तथ्याङ्क अनुसार हालसम्म जम्मा 4 खर्ब 9 अर्ब 78 करोड रुपैयाँ मात्रै राजस्व संकलन भएको छ, जुन लक्ष्यको 78.74% मात्रै हो। मंसिर महिनाका लागि 95 अर्ब 20 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य रहेकोमा 80 अर्ब 27 करोड रुपैयाँ मात्रै संकलन भएको अर्थ मन्त्रालयले जनाएको छ। यो लक्ष्यको 84.31% हो। मंसिर 29 गते मात्रै 3 अर्ब 44 करोड रुपैयाँ राजस्व संकलन भएको मन्त्रालयको विवरणमा उल्लेख छ। तुलनात्मक रूपमा अघिल्लो आर्थिक वर्ष 2081-82 मा वार्षिक राजस्व लक्ष्य 14 खर्ब 19 अर्ब 30 करोड रुपैयाँ रहेको थियो। उक्त वर्ष मंसिरसम्म 4 खर्ब 95 अर्ब 2 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएकोमा मंसिर 29 गतेसम्म 4 खर्ब 5 अर्ब 77 करोड रुपैयाँ संकलन भएको थियो। सो वर्ष मंसिर महिनामा मात्र 76 अर्ब 76 करोड रुपैयाँ राजस्व संकलन भएको थियो। राजस्व संकलनको अवस्था निराशाजनक हुनु कुनै एक क्षेत्रको समस्या मात्र मान्न भने सकिँदैन। यसले समग्र अर्थतन्त्र, शासन प्रणाली र नागरिकको दैनिकीमै गहिरो प्रभाव पार्छ। राज्यको आय कमजोर हुँदा सरकारले आफ्नो आधारभूत दायित्व पूरा गर्न सक्दैन, जसको प्रत्यक्ष असर विकास खर्च, सामाजिक सुरक्षा कार्यक्रम र सार्वजनिक सेवामा देखिन थाल्छ। सरकारी पुँजीगत खर्च घट्दा निर्माण, उद्योग र सेवा क्षेत्रमा गतिविधि सुस्त हुन्छ। त्यसकारण सरकारले अहिलेदेखि नै कर प्रणालीलाई न्यायसंगत, प्रभावकारी र व्यापक बनाउनेतर्फ ध्यान दिन जरुरी देखिन्छ। कर प्रशासनलाई प्रविधि मैत्री र पारदर्शी बनाउन आवश्यक छ। डिजिटल भुक्तानी प्रणालीको विस्तार, कर विवरण अनलाइन अनिवार्य गर्ने र करदाताको तथ्याङ्क एकीकृत गरी कर छल्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सके सरकारले लिएको राजस्व संकलनको लक्ष्य भेटाउन सकिन्छ कि? माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।